सबैलाई नमस्कार, म अर्जुन भुसाल। हाम्रो अफिसमा अहिले उहा बुवा अल्पत्र अवस्थामा आइपुग्नु भएको छ। बुवा यहाँ बस्नुहोस् त, बुवा बस्नु बस्नु, बिस्तारै कामिराख्नु भएको छ, एकदमै गाह्रो अवस्था छ, अल्पत्र अवस्थामा हुनुहुँदो रहेछ र एकजना दाइले लिएर आइदिनु भएको छ। बुवा नमस्कार। बुवा हजुरको नाम के हो?
नाम कृष्ण बहादुर।
यहाँ हजुरको उसमा के के छ म हेर्छु है त। सामाजिक सुरक्षा कार्यक्रम छ, भरतपुर उपमहानगरपालिकाको रहेछ, त्यतिखेर बनाएको कार्ड छ, यो अहिले त महानगर भइसक्यो। त्यसपछि हजुरको चेक छ, नागरिकता हेर्छु है। कृष्णबहादुर सुवेदी, कवही गोठ छ 12 निवासी, उहाँको बुवाको नाम दलबहादुर सुवेदी हो।
हजुर।
कृष्णबहादुर सुवेदी बुवा हुनुहुँदो रहेछ। हजुरको नाम कृष्णबहादुर हो।
हजुर।
अहिले यहाँ कहाँ बस्नुहुन्छ?
नयाँ बस्ती
नयाँ बस्ती। अनि कसरी आइपुग्नु भयो त यहाँ भरतपुर 24 कोटीतिर?
24 कोटी उहाँले पुऱ्याइदिनु।
ए हजुर कहाँ पुग्नु भएको थियो?
मलाई त थाहा नै कि
घर जान सक्नुहुन्छ?
24 गोटे चौक छ, चौकदेखि म बाटो चिनिहाल्छु।
सक्नुहुन्छ कि सक्नुहुन्न? सक्ने भए त म पठाइदिन्छु, नसक्ने भए घर परिवारलाई बोलाइदिन्छु नि त।
अब जिउ त काँपिरहेछ मेरो।
त्यही त हजुरको जिउ कापिरहेछ, अलि सक्नुहुन्न कि? साथमा पैसा केही छ कि छैन? छ कि छैन? छ भने फेरि झिक्दिलान्, कसैले चोर दिन सक्छन्।
अलिकति छ।
म सोध्छु है त, एकजना दाइलाई म बोलाउँछु, हजुरलाई लिएर आउने दाइ पनि आउनु भएको छ। दाइ यहाँ आउनु त हजुर, बस्नु न यहाँ, बस्नु बुवा, एकछिन बस्नु त, एकछिन बस्नु न यहाँ, आत्तिनु पर्दैन बुवा, आत्तिनु पर्दैन, दाइ आउनु त।
बुवा आत्तिनु भयो।
दाइ यहाँ आइदिनु त। दाइ नमस्कार है।
नमस्ते।
कहाँनिर भेट्नु भएको थियो बुवालाई?
यो सिटिजन ब्याङ्कमा सर।
कसै कस्तो अवस्थामा भेट्नुभयो?
कस्तो अवस्था भने म बाइकबाट, म ब्याङ्कको काम सकेर बाइकमा चढेको थिएँ, उहाँले च्याप्प मलाई समात्यो, 24 कोटी कहाँ हो भनेर भन्नुभएको। मेरो पनि बुवा अस्ति बित्नुभएको, बुवाको झझल्को लाएर चाहिँ उहाँलाई चाहिँ यो ठाउँमा पुऱ्यायो भने चाहिँ मलाई भन्दा हजुरलाई थाहा छ, धेरै मान्छेहरूले चाहिँ यहाँबाट आएर आफ्नो परिवार पाछन्, सबै कुरा पाछन्, यहाँ पाइन्छ भनेर चाहिँ यहाँ डोराएर लिएर आएको बुवालाई।
एकदमै धन्यवाद। बुवा एकदमै अल्पत्र कामिरहनु भएको थियो,
धन्यवाद सर। कहाँनिर त्यस्तै उहाँ वृद्ध हुनुहुन्छ त्यसै।
वृद्ध हुनुहुन्छ होइन, यो उमेरको बुवा हुनुहुन्छ, घर जान सक्नुहुन्न होला, यहाँ बस्नुहोस्, म हजुरको मान्छे बोलाउँछु नि त, हुन्छ?
म 24 गोटे पुग्छु, चोक निरेर बाटो चिनिहाल्छु।
केमा जानुहुन्छ त?
हिँडेर
कहाँ हिँडेर जान सक्नुहुन्छ बुवा? नयाँ बस्ती भनेको यहाँ हो त।
हिँडेर
तपाईँ लड्नुहुन्छ भने त काम भयो, यस्तो बाटोमा लडबडिएर फेरि अर्को गाडीले हान्ला,
म पुगिहाल्छु, बाटो चिन्दा चिन्दा म पुग्छु।
हजुर हिँड्न सक्नुहुन्न। कि अटोमा पठाउँ, कि अटोमा पठाइदिउँ,
हजुर, के भन्नु?
कि अटोमा पठाउँ? अटोमा। जे होस् म परिवार छिटो सम्पर्कमा आउन आग्रह गर्छु। बुवाको परिवार सम्पर्कमा आएर आफ्नो बुवालाई लग्नु होला। बुवा सक्छु त भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, कामिराख्नु भएको छ, एकदमै कति लड्न सक्नुहुन्छ। भोलि केही भयो भने आज एउटा परिवारले आफ्नो अभिभावकलाई भोलि के भन्दा कति गाह्रो हुन्छ। उहाँले भन्नुभयो आफ्नै बुवा सम्झिएँ, केही दिन अगाडि मैले बुवा गुमाएँ, एउटा मानवता एउटा भावना हुन्छ। त्यसकारण म बिन्ती गर्छु उहाँको बुवाको परिवार छिटो सम्पर्कमा आएर बुवा लग्नुहोला। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 फोन गर्न आग्रह गर्छु। म प्रयास गर्छु हाम्रो म्यासेज सबैतिर पुगोस्। दाइलाई पनि मनैदेखि धन्यवाद।
धन्यवाद
हजुरको इमान्दारितालाई म उच्च सम्मान गर्छु। आज हजुरलाई जन्म दिने बुवा हुनुहुन्न भन्नुभयो, म बुवाप्रति हार्दिक श्रद्धाञ्जली।
धन्यवाद सर।
बुवा जहाँ हुनुहुन्छ म सम्झिन चाहन्छु। हजुर जस्ता भगवान रूपी बुवाहरूले आज असल छोरालाई जन्म दिनुभएको रहेछ। त्यही असल छोराले आज अल्पत्रमा परेका अरू मान्छेहरूको प्रेम साट्न खोज्नु भएको छ, अरूलाई पनि घर परिवार खोजिदिन प्रयत्न गर्नु भएको छ। आफ्नो बुवा सम्झिएर लिएर आउनुभयो। त्यही हो, सबैलाई सबै बुवाहरूले जन्माउन सम्भव छैन, जहाँबाट जन्मे पनि जन्म दिने बा आमा नै हो। अरूलाई पनि आफ्नै बुवा आमा सम्झिने जुन उहाँको भावना रहेछ, म यसले मलाई पनि प्रभावित बनायो। र हुन्छ बुवा है, नआत्तिनुहोस्, दयास।